यहाँ ओठमा यस्तो पनि हुन्छ। कस्तो खालको। हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। Welcome back to my channel again. This is मेरो पाण्डे। सो फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा। साथीहरू, यता हुनुहुन्छ मेरो युरोम, मेरो छोरू। हेलो भन्नुहोस् छोरू। हेलो, हजुरको नाम के हो भन्नुहोस् त? युरोम चाहिँ भर्खर स्कुलबाट आउनुभएको छ साथीहरू। अनि सम्पूर्ण मेरो आज दिनको भ्लग आउनेछ। धेरै दिन पछाडि मैले चाहिँ भ्लग गरेँ। सो अस्ति मधुमला हुँदा भिडियो गरेको थिएँ, अनि त्यस पछाडि मेरो भ्लग आएकै थिएन। यो झापामा यो हुन्छ नि, अस्ति घरबाट आएपछिको झापाको फर्स्ट भ्लग हुनेवाला छ। सो कस्तो हुन्छ भिडियो गर्नेछु, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यता के गर्नु हुँदैछ युरोम? हजुर के गरिसकेको? युरोम चाहिँ भर्खरै स्कुलबाट आउनुभएको छ। अनि यसै अब अनि यहाँ म भन्छु ल, युरोम भर्खरै स्कुलबाट आउनुभएको छ। अनि अब हामी नास्ता सास्ता खाएर चाहिँ हामी बिर्तामोड जानुपर्ने काम छ। के काम हो म हजुरहरूलाई भन्छु ल। अहिले खासमा चाहिँ युरोमको कपाल काट्नुपर्ने छ क्या आज। युरोमलाई चाहिँ यस्तो गर्मी छ होइन, यस्तो यस्तो लुगा लाउनुपर्छ। यो कहिलेको लुगा, त्यो पनि चुज पेन्ट, कस्तो गर्मी हुन्छ होला। नाइ युरोम नाइ, कस्तो फेसन पो गर्छ मेरो छोरा त साँच्चै भन्नुपर्दाखेरि। अब च्यामच्याम च्यामच्याम हुनै पर्यो नि, म त मर्छु होला। मजाले बाहिर चाहिँ घाम लागेको छ, पुरै कडा छ आजको घाम। सो अनि मैले चाहिँ युरोम स्कुलबाट आउनुभन्दा अगाडि नै नास्ताहरू बनाएर रेडी पारेको थिएँ। सो के पकाएको छु हजुर देखाउँछु ल। यो चाहिँ मैले राजमा अनि राजमा आलु अनि च्याउको यस्तो पकाएको छु आजको खाजा। सो यो खाजा खानु पर्नेछ। हेर्नु न साथीहरू, घाम कस्तो धेरै कडा छ बाहिर, देख्न सक्नुहुन्छ हजुरहरूले। सो हामी चाहिँ खाजा खाए पछाडि चाहिँ बिर्तामोड जानेछौँ। आज बिर्तामोडमा धेरै काम छ। युरोमको कपाल पनि काट्नु पर्नेछ अनि अलिअलि सामानहरू पनि किन्नु पर्नेछ। होमवर्क गर्न सक्दैनौ? राति कसरी गर्छ होमवर्क? अँ, हाँस्दै गर्छ अन्त। अब युरोमले चाहिँ मजाले लेख्नु हुँदैछ होइन। म होमवर्क चाहिँ ABCD लेख्ने रहेछ। अन्त युरोम चाहिँ खासमा धेरै मेहनत गर्नुहुन्छ क्या, पढ्दा ओर्दा कस्तो दामी लेख्नुहुन्छ। अनि ह्यान्डराइटिङहरू पनि कस्तो दामी हुन्छ उसको चाहिँ। वा सुपर। हजुर हजुरहरूले हामी चाहिँ बिर्तामोड आइसकेको छौँ। अनि युरोमको कपाल काट्नु पर्ने थियो खासमा। अनि युरोम चाहिँ कपाल काट्नु आइसके पछाडि चाहिँ उसलाई केही मुड चेन्ज भएछ, कपाल काट्नै मानेको छैन। यता अहिले फकाउनु हुँदैछ, हेरौँ मान्छ कि मान्दैन। के भयो हौ एक्कासी? अहिले काट्नु भनेर घरबाट हिँडेको क्या खासमा त। माया गरेर मात्रै नि त। जाऊ ल। ल ओके।
हो बस्ने ए आ।
ए हाँस्दैछ त हौ सानो त, कति क्युट। लु काटिदिनु। उ त्यो सानो बेबीको जस्तो ल माथिको।
ठिक छ। ए के भयो?
खुसी भयो नि बेबी त।
खुसी हुन्छ त बाबु। यहाँ बैठिए न, चाय पिइए न। हाँ?
यता हेर्नु न यहाँ युरोमको चाहिँ फाइनल लुक खै हेर कस्तो भएको छ। यता देखाइदियो त ल। यता हेर न यहाँ कस्तो भएको छ। यस्तो भएको छ त युरोमको फाइनल लुक। ल सो साथीहरू, युरोमको चाहिँ कपाल काटिसकेको छ। अब तिमीलाई म ड्रेस किनिदिन्छु ल, ड्रेस अर्कै घरमा चलाउने ड्रेसहरू ल। हामी ABCD पनि किन्नु छ। अब हामी चाहिँ जाँदैछौँ स्टेसनरी जाँदैछौँ है त। अब यहाँबाट निस्केर ओके। नखानु है छ नि। सुन दाजु, त्यो बच्चाहरूलाई त्यो ABCD अ I लेखेको त्यो बिहान टाँस्दैन हो, त्यो खालको त्यो दिनु नि। कुन्टु। हजुर हो, बेबीको त यस्तो घरमै छ अरे। होस्, त्यो सानो बच्चाले खेल्ने त्यही हो। खोलिदिनु त एकचोटि हेर्नु। यही हो तर कस्तो चाहिँ हो, कस्तो कस्तो अर्कै। हामी चाहिँ अहिले युरोमलाई कपडा हेर्नुको लागि आएको छौँ कपडा दोकानसम्म। यता हेर्छ न, कस्तो ड्रेस लाउने अरे हजुर? यहाँ चेन्जिङ रुम हो सर।
म छोरा रिफ्रेसिङ जुस खाँदै। हो र? एकदम फर्स्ट है त।
यो आरएमसीले टिपर यो चाहिँ।
त्यो मन पर्यो? ए, जेसिबी पो मन परेछ युरोमलाई त। मन पर्यो? ल त अङ्कल, कति हुन्छ मिलाएर तपाईँले गर्नु न।
450।
गाह्रो छ यहाँ। युरोमलाई एउटा मात्रै किनिदिएको भनेर अन्त अङ्कललाई प्याक गर्न दिन लगाएको छु। युरोको लागि खेलाउन किन्न आएको छु, गर्मी भएर यस्तो गर्मी छ। लिएर के भन्नुहुँदैछ?
त्यसलाई चाहिँ हालिदिनु।
ए ल ल ल, यता यता युरोमले एकैचोटि किनिदिएको। अनि खासमा गाडी चाहिँ सबै किनिदिएको थिएँ क्या मैले, अनि युरोमले झगडा गर्छ भनेर एउटा चाहिँ मात्रै किनिदिएको भने जस्तो गरेर अब उसलाई एउटा एउटा गरेर दिनको लागि मैले चाहिँ स्कुटीमा राखिसकेको छु अरू सबै गाडीहरू। अनि अङ्कलले पनि यस्तो भन्दिनँ है भनेर। खेल्न कति धेरै गाडी रहेछ हौ तिमीहरूको त। के के हो गाडीको नाम भन त, के के हो गाडी? नुनु के गरेको? गमला चाहिँ कसले दियो तिमीहरूलाई? आमाले? ए ल ठिक छ, ठिक। कसले गाडी हालेर ल्याएको हो? हो? ए ल ओके। पेट्रोल सकिन लाग्थ्यो स्कुटीमा, अनि त्यस पछाडि हामी चाहिँ पेट्रोल हाल्न गएको थियौँ, बेलुका भएर चाहिँ बन्द भइसकेछ। अनि त्यस पछाडि अहिले चाहिँ हामी खाजा त खाइसक्यौँ। सो म यहाँ हामी रेडी हुँदैछ बाहिर निस्किनको लागि। सो कहाँ हो म हजुरहरूलाई त जाँदै जाँदै भन्नेछु है त साथीहरू। म चाहिँ यहाँ रेडी हुँदैछु, युरोमलाई पनि रेडी बनाइदिँदैछु। गर्मी गर्मी छ अहिले चाहिँ। मेहेन्दी आज पो मेरो त कडा देखियो त साथीहरू। अहिले चुरा थोरै लगाएको छु अनि मेहेन्दी लगाएको छु अलिअलि। हजुरलाई आफै ड्रेस लाउन आउँछ? ओके, गुड जब बेबी। कसले सिकाउनु भएको ड्रेस आफै लाउनलाई? म्यामले? इन्धन दादाले? ए ओके। उभ्नु त छोरो। खासमा मैले अघि ल्याइदिएको क्या युरोमलाई यो ड्रेस चाहिँ ठिक्क हुँदो रहेछ। कस्तो राम्रो पो देख्यो बाबा तिमीलाई त। खै ए राम्रो देखिगयो नि। सो गाइज, यहाँ म चाहिँ रेडी भएर आएको छु मेडिकलमा। अनि मेरो हस्बेन्ड चाहिँ जानुभएको छ घर। अनि त्यस पछाडि अब हामी चाहिँ एकछिन आज चाहिँ बिर्तामोड निस्किनु पऱ्यो बेलुकी बेलुकी फेरि भनेर। सो कहाँ जाने हो अरे? जाने हो। अनि त्यस पछाडि मेरो हस्बेन्ड जानुभएको छ घरमा। सो अब हामी चाहिँ हजुरलाई वहीँ पुगेर भेट्नेछौँ। ले कस्तो खालको मान्छे हौ यो बच्चो, कस्तो खालको बच्चा रहेछ हौ मेरो बच्चा। हजुरको नाम के भन्दैछ त? आमामा, खतरा देखेँ त हौ युरोमलाई त चस्मा।
भिडियो गरेको रात भयो।
अह, भएन त छोरू। सो आजको लोकेसन आइसकेको छौँ साथीहरू। ल हेर्नु। माथि हेर्दैछ। हामीलाई मेनु पनि दिनुहोस् न ल। भिआइपी स्वागत पाउनु भयो पापा। माया गर न त मामुलाई। त्यस्तो होइन, यहाँ गर न। आमै। कतिको एक्साइटेड चिकन सिटी खानलाई? म त एकदम एक्साइटेड छु। तिम्रो पनि आउँदैछ भर्खर। यता भन्छ न, झन्डै सानग्लास हराएछ।
खोइ त।
अर्डर होइन रहेछ।
युरोम ठुलो भएपछि त हामी फर्स्टचोटि आएको होला नि, अलि बुझ्ने भएपछि। पहिले पहिले चाहिँ कति धेरै आउँथ्यौँ, अनि अब युरोम ठुलो भएपछि चाहिँ फर्स्ट फर्स्टचोटि आएको। अब त्यस्तो रिसाएको छ फेरि सरी माम भन्नु।
बेबी, कस्तो छ
कस्तो बाबा? मिठो? हजुर।
पिरो पनि मिठो लाग्छ।
मिठो लाग्छ नि हो, हजुर सानो होइसिन्छ, अनि मोमो त पापालाई त मिठो लाग्छ।
बेबी यत्रो छ नि त, हेर, तिमी यत्रो छ, त्यही भएर पिरो।
त्यो खुवाइदिनु न मलाई। ए ल, हुन्छ, त्यसो भने त्यति नै हो। त्यो चम्चीले खुवाइदिनु, उसले चम्चीले खुवाइदिनु भन्नुपर्छ। यहाँ ओठमा। ओठ कस्तो नहेर्नु भएको छ? नहेरिकन ड्याङ्गै हालिदिनु त।
मैले त खाना आफै आइरहेको हुन्छ।
अलिक रोमान्टिक भएर सानो पिस खुवाइदिनु नि, यत्रो मुखमा नहाल्ने खुवाइदिनु।
पिस यत्रो छ त है।
हस्, हस्, हेर्नुहोस् न। अलिअलि खिचेको छु।
युट्युबमा फेमस हुने पऱ्यो भने।
ए। आमा, बेबीलाई नानु उठिसो। सानो। आमा, नानु। नानु, लु हामी गएको है नानु। बिचरा मेरो बाबा निन्द्रा लागिसकेछ। लु जाउँ, जाउँ। I just woke up from a dream. So साथीहरू, भर्खरै बिर्तामोडबाट आइयो अनि युरोम चाहिँ आउँदा आउँदै बाटोमै सुत्यो। अनि त्यस पछाडि म चाहिँ आएर नुहाइधुवाइ गरेँ, दिनभरि कुदेको थिएँ बिर्तामोडतिर धुलोहरू। सो एकदमै फ्रेस भयो अनि हल्का मैले मोइस्चराइजरहरू लाएँ, अनि मैले लिप बाम लाएँ। सो अब चाहिँ आजको भ्लग चाहिँ यति नै। सो हजुरहरूसँग अब नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। Thank you so much for watching. Keep loving, keep supporting. Much love. Bye bye.